तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
आउँदो भविष्यमा हुन त लेकसाइड चलचित्र पनि मैले बनाएँ, सङ्गीतहरू गरेँ होइन। तर कस्तो छ भने पोखरालाई मैले के बनाउने छु भने पोखरा एउटा फिल्म नगरी र एउटा सङ्गीतको होइन, एउटा सङ्गीत नगरी फिल्म नगरी पोखरालाई बनाउने कुरामा मैले एउटा इट्टा थप्ने काम गर्नेछु भविष्यमा। र
होइन, भर्खरै सानो उमेरमा स्वर जेस राम्रो भएको अनुभव लागिरहेको छ। मैले नि हेर्दाखेरि हाम्रो अब बसन्त सापकोटा दाइले लगेर अब जेस के भाइरल बनाइदिनु भयो उहाँले, त्यसो भएर जेस राम्रै लाग्छ मलाई।
प्रतिक्रिया दिनुहुन्छ?
मम्मी त साह्रै के अरे लाठी जस्ती छ, छोरीहरू त्यति बाठा बाठा राम्रो पनि गीत गाउन जान्ने छोरी है भन्नुहुन्छ।
त के बनाउने सोच थियो?
मेरो सोच त के थियो भने अब पहिलेबाट नै सुरुमा पढाइ नै हो, पढाइपछि अनि पढ्दै जान्छन्। म आफूले नपढेको भएको कारणले पछिको भविष्यको फ्युचर त मैले देख्न सकेको छैन। यी पढ्दै गयो भने आफैले देख्छन् भनेर म उनकै पछाडि अगाडि चलिरहेको छु। राम्रो स्कुलमा पढ्न जानको लागि चाहिँ अब गाउँमा गाउँ नै हुन्छ, सिटी सिटी नै हुन्छ होइन। त्यही भएर अब उनीहरूलाई अफर मिलेको पनि छ, अब पैसा लाग्दैन, अब हामीले यहाँ पैसा तिरेर पढाउन सकिँदैन, त्यही नै हो कुरो।
सबैको मनको साथी यो हो फिल्मी पार्टी। हेलो नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा र दर्शकवृन्द यतिखेर फिल्मी पार्टी टिम हामी पोखरामा आएका छौँ। यो चिसो चिसो मौसममा तपाईँ सम्पूर्णलाई न्यानो न्यानो अभिवादन र विशेष हामी अहिले पोखरा हुँदै माछापुच्छ्रे गाउँपालिकामा प्रवेश गरिसकेका छौँ र यतिखेर हामी तपाईँहरूले युट्युबमा एकदम मात्रामा मन पराउनु भएको समीक्षा अधिकारीको घर जान लागेका छौँ र बहिनीको इन्टरभ्यूलाई तपाईँहरूले अत्याधिक मन पराइरहनु भएको छ र बहिनीसँग भेट्नको लागि हामी जाँदैछौँ र विशेष यो ठाउँमा चाहिँ अनि हामी यसरी यो माहौल उहाँ उसँग भेट्नको लागि चाहिँ विशेष हामीसँग चाहिँ आज निर्माता तथा सङ्गीतकार चन्द्रज्योति ढुङ्गाना र त्यसै गरी युवा व्यवसायिक प्रकाश तिवारीले यो सबै माहौलहरू हामीलाई मिलाइदिनु भएको छ र म पर्सनल रूपमा पनि यही भिडियो मार्फत उहाँलाई धन्यवाद भन्न चाहन्छु र विशेष उहाँहरूसँग पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। म उहाँ दुवैजनालाई फ्रेममा बोलाउन चाहन्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ, आउनुहोस् होला। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद बहिनी।
जाडोको मौसम, कति जाडो यो पोखरा है?
एकदम जाडो छ पोखरा, त्यही पनि यो
त्यही माथि अब आज पानी परेको कारणले गर्दाखेरि झन्
त्यो कारणले गर्दा हामी आएर पनि पानी पऱ्यो क्या हो आज।
मौसम त्यस्तै त्यस्तै छ।
तपाईँहरूले लिएर आउनुभएको हो कि जस्तो लाग्यो
हजुर हजुर, पानी चाहिँ हामीले
त्यही त नि,
पानी।
चितवनबाटै लिएर आएको है, हिजो बेलुकाबाटै लिएर आएको।
त्यही नै।
ओके, अब अहिले हामी चाहिँ समीक्षाको घरमा जाँदैछौँ। बहिनी समीक्षाको बारेमा के भन्नुहुन्छ चन्द्रजी?
बहिनी समीक्षा अहिले नेपालमा एकदम भाइरल भइराख्नु भएको छ र म त विशेष गरेर बसन्त सापकोटालाई धन्यवाद दिन चाहन्छु। उहाँ एउटा आइडलै हुनुहुन्छ होइन, बसन्त सापकोटाजी। र उहाँले यस्तो प्रतिभाहरू खोजेर होइन एउटा नयाँ प्रतिभालाई पनि एउटा चाहिँ उसमा ल्याउनु भएको छ होइन, नेपाली सिनेमा क्षेत्रमा ल्याउनु भएको छ होइन, नेपाली सङ्गीत उद्योगमा ल्याउनु भएको छ। र समीक्षाको विषयमा भन्नुपर्दा उहाँको स्वर धेरै मिठो छ, राम्रो छ, उहाँको भविष्य उज्जवल छ र उहाँलाई शुभकामना पनि छ। र साथसाथ आउँदो दिनहरूमा समीक्षा बहिनीसँग पनि मैले काम गर्नेछु, दुई चारवटा गीतहरू सङ्गीतहरू गर्नेछु भन्ने आशा लाग्छ र बहिनीलाई शुभकामना यहीँबाट दिन चाहन्छु म।
हजुर हजुर हजुर, धन्यवाद। तपाईँ युवा व्यवसायी कतिको अपडेट हुनुहुन्छ युट्युबमा तपाईँ?
मैले नि हेर्न त हेर्छु, अब खासै नभए पनि फुर्सद मिलेको टाइममा हेर्छु।
हजुर, समीक्षाको चाहिँ कुराकानीहरू इन्टरभ्यूहरू कतिको हेर्नु, कस्तो लाग्छ बहिनी?
हेरिरहेको छु। होइन, भर्खरै सानो उमेरमा स्वर जेस राम्रो भएको अनुभव लागिरहेको छ। मैले नि हेर्दाखेरि हाम्रो अब बसन्त सापकोटा दाइले लगेर अब जेस के भाइरल बनाइदिनु भयो उहाँले, त्यसो भएर जेस राम्रै लाग्छ मलाई।
विशेष अब समीक्षा बहिनीसँग पनि तपाईँ काम गर्ने सोचमा हुनुहुन्छ होइन? कुराहरू यताउति मिल्यो भने सबै कुरा होइन त?
हजुर हजुर, एकदम अवश्य। अब यस्तो छ, अब एउटा चाहिँ माहौल मिल्यो भने, उहाँलाई सुटेबल हुने खालको गीत मिल्यो भने गर्नेछु भन्ने आशा लाग्छ।
हजुर हजुर, ओके। विशेष गरिकन बहिनीको स्वरको विषयमा चाहिँ के भन्नुहुन्छ?
बहिनीको स्वर त अहिले एउटा चाहिँ भनौँ नवप्रतिभामा अहिले आएको भनौँ न प्रतिभामा चाहिँ एकदम उज्जवल भविष्य छ। बहिनीको स्वरै मन पऱ्यो मलाई खास त सबभन्दा पहिला त स्वरै।
हो है, एकदम राम्रो गाउनुहुन्छ यस्तो कम उमेरमा पनि, अनि यस्तो राम्रो कला होइन, त्यो कारणले गर्दा।
हजुर हजुर, एकदम
अनि पोखरामा विशेष गरिकन सबै कला अनि गला भएको मान्छेहरूको एकदम पर्याप्त छ हो।
एकदम पोखरालाई मैले भोलि आउँदो भविष्यमा हुन त लेकसाइड चलचित्र पनि मैले बनाएँ, सङ्गीतहरू गरेँ होइन।
हजुर हजुर
तर कस्तो छ भने पोखरालाई मैले के बनाउने छु भने पोखरा एउटा फिल्म नगरी र एउटा सङ्गीतको होइन, एउटा सङ्गीत नगरी, फिल्म नगरी पोखरालाई बनाउने कुरामा मैले एउटा इट्टा थप्ने काम गर्नेछु भविष्यमा।
हजुर
र आउँदा दिनमा यस्ता नयाँ प्रतिभाहरूलाई सहयोग गर्नुपर्छ भन्ने पनि मलाई एकदम चाहिँ भनौँ न यो कुरामा पनि एकदम जोड दिन चाहन्छु र विशेष गरेर बसन्त सापकोटालाई धन्यवाद दिन चाहन्छु अहिलेको।
हजुर हजुर हजुर, पक्कै पनि है।
हजुर।
हुन्छ, धन्यवाद दर्शकवृन्द। यतिखेर मैले अघि पनि भनिसकेँ, हामी माछापुच्छ्रे गाउँपालिकामा छौँ र अबको केही समय यहाँबाट 10 मिनट जति लाग्छ भनेको छ। बहिनीको घरमा जानेछौँ, बहिनीसँग रहेर कुराकानी गर्नेछौँ, बहिनीको परिवारसँग सबैजनासँग मिलेर हामी कुराकानी गर्नेछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरू पुरै भिडियो हेरेर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। आज हामी समीक्षा अधिकारी बहिनीको घरमा छौँ र समीक्षा अधिकारी बहिनीलाई तपाईँहरूले एकदम मन पराउँदै आउनुभएको छ। बहिनीको आवाजलाई तपाईँहरूले अत्याधिक मात्रामा रुचाउनु भएको छ र बहिनीको परिवारसँग उसको मम्मी, बुवा अनि हजुरबा हामीसँग हुनुहुन्छ। उहाँहरूसँग रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
हजुरहरूलाई पनि सबैलाई स्वागत।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
छोरीको गीत आयो होइन, बाबा भन्ने गीत हेर्नुभयो, कस्तो लाग्यो?
अब त नराम्रो भयो भने आफ्नो परिवारले गाएको त त्यसै राम्रो हुन्छ, त्यही पनि अब दर्शकहरूले हेरिदिनु भएछ, रुचाइदिनु भएछ, त्यही खुसी लाग्छ।
पक्कै पनि है, राम्रो हजुर हजुर, राम्रो लाग्यो है। गीत सुनेरै हजुर आउनुभयो अरे कतारबाट हो?
अब भन्न पर्यो उस्तै।
हजुर हजुर है। गीत पनि मार्मिक थियो होइन, बाबालाई नै डेडिकेट गरेर बनाएको गीतहरू थियो भनेपछि छोरीले राम्रो गरिरहेको छ, यसमा खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी।
मम्मीलाई कतिको खुसी छ?
मलाई पनि धेरै खुसी छ।
धेरै खुसी छ है।
हजुर।
के भन्नुहुन्छ छरछिमेकीहरूले विशेष छोरीको आवाजलाई लिएर होइन, तपाईँहरू जब घर वरिपरि हुन्छ नि, के कस्तो प्रतिक्रिया दिनुहुन्छ?
मम्मी त साह्रै के अरे लाठी जस्ती छ, छोरीहरू त्यति बाठा बाठा राम्रो पनि गीत गाउन जान्ने छोरी है भन्नुहुन्छ।
हजुर हजुर, तपाईँ चाहिँ गीत गाउनुहुन्थ्यो कि गीत गाउनुहुन्थेन?
म त जान्दिनँ।
हो, अङ्कलले गीत गाउनुहुन्थ्यो?
म पनि खासै त्यति त होइन, अब बचपनमा एउटा गुनासो हुन्थ्यो होला सायद।
अलिअलि है।
अलिअलि।
हुन्छ, तपाईँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
तपाईँ पनि समीक्षाको हजुरबा हुनुहुन्छ होइन, कस्तो लाग्छ समीक्षाको यो किसिमको सफलता प्राप्त गर्दा तपाईँलाई?
मेरो सपना पुरा भयो जस्तो लाग्छ। म 27 वर्ष उमेरमै हार्मोनियम सिकेर सङ्गीत सिकेको हो, तर यस्तो कलाकार बनाउन सकिएको थिएन, भगवान्ले पठाइदिनु भएछ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, राम्रो गीत गाउनुहुन्छ अरे हजुर त हो?
हजुर, स्वर जस्तो भए पनि रचना र गीत पहिला सानै गुनगुनाउँदै आएको हो र अहिलेसम्म पनि गुनगुनाउने चलन।
हजुर हजुर हजुर। अब समीक्षा त स्वरकी धनी होइन, अनि त्यो माथि अब हजुरसँग पनि भेट भएको छ, थोरै हामी हजुरको पनि गीत सुन्छौँ, हुन्छ? तपाईँलाई मनपर्ने कुनै एउटा गीत?
मैले आफ्नै एल्बम डाँडैमा देउरालीको थान भन्ने गीत गाउँछु ल है त, स्वर जस्तो भए पनि।
हजुर हजुर हजुर, ए हुन्छ, हुन्छ।
कर्म भयो हारेको जुवा झैँ, हारेको जुवा झैँ, उड्यो मन सिमलको भुवा झैँ, डाँडैमा देउरालीको थान। कस्तो कर्म दियौ नि भगवान, वरिपरि सतुर हाँसे झन्। हारेको जुवा झैँ उड्यो मन सिमलको भुवा झैँ, डाँडैमा देउरालीको धाम। कस्तो कर्म दियौ नि भगवान, जोरी पारी सतुर हाँसे झन्। त्यो बेलाको मेरो अवस्था एकदम नाजुक अवस्था थियो र भगवान्लाई पुकार्न सिवाय अरू केही थिएन।
हजुर हजुर हजुर
त्यसै कारणले त्यो मनैले आफ्नै रचना गरेको गीत हो।
हजुर हो,
एल्बमसम्म पुर्याउन सफल त भइयो थियो, तर अलिकति मिडियामा पुगिन सकिएन र यही कास्की जिल्लामा सीमित रह्यो।
हजुर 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 हजुर, एकदम राम्रो गाउनुभयो, पक्कै पनि हजुरको स्वरको हामी कदर गर्छौँ। विशेष अङ्कलसँग नै केही कुरा गर्न चाहेँ। सबै परिवारमा भनौँ न अभिभावकहरूको चाहिँ अब आफ्नो छोराछोरीसँग चाहिँ एउटा हुन्छ कि मेरो छोराछोरी चाहिँ यस्तो भएको चाहन्छु भन्ने, भविष्यमा यस्तो बनाउन चाहन्छु भन्ने सबै अभिभावकको इच्छा चाहना हुन्छ। के थियो अङ्कलको चाहिँ समीक्षालाई के बनाउने सोच थियो?
मेरो सोच त के थियो भने अब पहिलेबाट नै सुरुमा पढाइ नै हो, पढाइपछि अनि पढ्दै जान्छन्, म आफूले नपढेको भएको कारणले पछिको भविष्यको फ्युचर त मैले देख्न सकेको छैन।
हजुर हजुर हजुर।
यी पढ्दै गयो भने आफैले देख्छन् भनेर म उनकै पछाडि अगाडि चलिरहेको छु।
भनेपछि पहिला पढाइलाई कम्प्लिट गर्नु पर्यो, त्यसपछि उनीहरू जे गर्न चाहन्छन्, जसरी अगाडि बढ्न चाहन्छन् त्यसमा नै सहमति।
एकदम।
ओके, विशेष गरी आन्टी, समीक्षा सानोमा कस्तो खालको स्वभावको थियो?
समीक्षा त सानोमा तर धेरै रुन्थे, रुन त एकदम रुन्थे, रोइ रोइ नि त्यसको स्वर खुलेको होला क्या पहिल्यैबाट।
हजुर हजुर, हो है, हजुर
अनि अब पढ्न नि एकदम ट्यालेन्ट नै छ, गीत गाउन यताउति अब जहाँ गयो नि स्कुल त त्यो भागहरू लिँदाखेरि फर्स्ट फर्स्ट हुने क्या, जहाँ गएर जे खेलकुदमा पढाइमा यो छात्रवृत्ति अनुशासन सबैमा फर्स्ट फर्स्ट हुँदै आउँथे समीक्षा।
हजुर हजुर हजुर, त्यस्तो खालको स्वभावको थियो पहिल्यैदेखि। भनेपछि सानैदेखि गीत गाउने होइन, विभिन्न प्रोग्रामहरूमा भाग लिने, उत्कृष्ट हुने है।
हजुर।
अहिले चाहिँ यो किसिमको सफलता अब सबैजनाले अहिले समीक्षालाई नै खोजिरहनु भएको छ जताततै है। तपाईँको जेठी छोरी पनि नाच्नमा एकदम सिपालु हुनुहुन्छ।
अब यस्तो, अब समीक्षाले गाउँछिन् अरे, शर्मिला नाच्छिन् अरे, मैले त यो त विदेश बस्दै सुनेको हो होइन।
हजुर हजुर
अब यहाँ त अब प्रोग्रामहरू हुन्छ स्कुलहरूमा, हुँदाखेरि अब उनीहरू प्रथम भएरै अगाडि आएको हुन्, त्यही देख्नु भएछ।
हजुर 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 हजुर। भनेपछि एउटा छोरी नाच्ने, एउटा छोरी गाउने, अनि आमा बुवा मक्क परेर हेर्ने हो।
हेर्ने
घरमा चाहिँ कतिको गुनगुनाइरहेको हुन्छ समीक्षाले गीत?
खै अब पढाइ पनि छ अहिले हालसालै होइन, पढाइले गर्दाखेरि त्यति गुनगुनाउन पाएको अहिले अवस्था छैन भनौँ।
हजुर हजुर, छैन। भनेपछि अहिले पढाइमा नै विशेष फोकस गरिरहेको छ। विशेष अब समीक्षालाई काठमाडौँ लैजाने कुराहरू पनि छ, के कस्तो छ अङ्कल यो कुराहरू?
अब त्यो अब उनीहरूलाई अब मिडिया उहाँबाट चाहिँ युनाइटेड बोर्डिङ स्कुलबाट चाहिँ अब अफर मिलेको छ के अरे।
हजुर हजुर हजुर, वहीँ नै पढाइदिने भन्ने कुराहरू।
अब हजुर, अब यो 9बाट चाहिँ अनि दिदीबहिनी नि दुईजना, हजुर दुवैजना
ए दुवैजनालाई? हजुर हजुर। भनेपछि अब जानु पनि पर्यो होइन?
पऱ्यो नि अब।
भनेपछि दुवैजनालाई दिदीबहिनीलाई काठमाडौँ राख्ने योजनाहरू बनिरहेको छ।
हजुर
अब यो पढाइको अन्तिम पछि पनि होला है, अहिले तत्कालीन त?
हजुर, अब होइन, अब यो यहाँको रिजल्ट हुन्छ, रिजल्ट पछि अनि पछिको उसमा
हजुर हजुर। यहाँको टिचरहरूले लान दिनुहुन्छ?
अब राम्रो स्कुलमा पढ्न जानको लागि चाहिँ अब गाउँमा गाउँ नै हुन्छ, सिटी सिटी नै हुन्छ होइन।
हजुर हजुर
त्यही भएर अब उनीहरूलाई अफर मिलेको पनि छ।
हजुर
अब पैसा लाग्दैन, अब हामीले यहाँ पैसा तिरेर पढाउन सकिँदैन, त्यही नै हो कुरो।
हजुर हजुर। घरमा बसेर चाहिँ आन्टी छोरीको भिडियोहरू कतिको हेर्नुहुन्छ?
हेर्छु प्रायः जसो।
हेर्नुहुन्छ?
हजुर।
कस्तो लाग्छ त्यो सबै हेर्दाखेरि, यस्तो सफलता प्राप्त गर्दाखेरि?
सोचे भन्दा नि अझ बढी बढी राम्रो लाग्छ।
हो है, खुसी हुनुहुन्छ एकदम धेरै।
अनि अब हेर्नु खुसी, एकदम खुसी नै छु, त्यस्तो हुन्छ भन्ने थिएन क्या।
हजुर हजुर। कतिको हेर्नुहुन्छ समीक्षाको भिडियो चाहिँ हजुरले?
म त एउटा नै छोड्दिनँ, सबै हेर्छु।
भनेपछि सबै हेर्नु भइरहेको छ। समीक्षाले कुन गीत गाएको चाहिँ तपाईँलाई एकदम धेरै मनपर्छ? सबै त गाउनुहुन्छ तर एउटा कुनै छ?
यो बालापनकै अति मेरो बालापनको उमेर साह्रै चाहिँ आफ्नो त्यो अवस्था आउने, त्यो अवस्थामा अति आनन्द लाग्ने, यो गीत गाउँदै आनन्द बालकपना जस्तो हुने।
उमेर भन्ने छ। हजुर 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 हजुर। त्यो गीत चाहिँ एकदम राम्रो लाग्छ है।
हजुर हजुर,
अहिले भर्खरै जुन एउटा बाबा भन्ने गीत निस्क्यो त्यसमा त समीक्षाले एक्टिङ पनि गर्नुभएको छ, अभिनय पनि पुरा है। हेर्नुभयो अङ्कल कस्तो लाग्यो, तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्दा?
एकदम राम्रो नि। अब त्यो त अब फर्स्ट टाइममा तपाईँको 5 घन्टाभित्रमा अब एउटा सुटिङ गरेर भ्याउनु भनेको त अब होइन, 5 दिन लाग्ने ठाउँमा अब 5 घन्टामा गरिदिनु भनेको त धेरै राम्रो हुन्छ।
हजुर, धेरै राम्रो गर्नुभयो। छोरीको अभिनय देखेर चाहिँ के भन्नुहुन्छ? गीत गाउन त सिपालु थियो छोरी, अभिनय पनि राम्रै गर्दो रहेछ जस्तो लाग्यो आन्टी?
मलाई त एकदम रुन मन लाग्यो त्यसले गाएको देखेर।
त्यो गीत अलिकति इमोसनल होइन, रुवाउने खालकै थियो है।
हजुर हजुर।
रुनुभयो आन्टी भनेपछि?
रोएँ रुन त।
म त धेरै रोएँ।
हो है।
म त अझै नि त्यो गीत आयो भने रोइहाल्छु, कस्तो आँसु कति रुनुभएको तपाईँ भन्छन् क्या घरमा।
हजुर हजुर हजुर। ए हजुरलाई
यो एकदम मार्मिक छ कि, एकदमै मार्मिक।
पक्कै पनि। हजुर हजुर। सबैजनालाई, हामीलाई मात्र होइन, सबै यो जनता सबैलाई जसले समीक्षालाई फलो गर्दै आउनुभएको छ, जसले हेर्नुभएको छ, सबैलाई रुवाउने गीत नै भनेको छ। अङ्कललाई चाहिँ कतिको छोयो त्यो गीतले?
अब यो त मलाई विदेशबाट अब अहिले आएर अब यहाँ अब जस हामीसित इमो मेसेन्जर होइन, अब बात भइरहेको छ होइन, साथीहरू धेरै हुनुहुन्छ बाहिर विदेशतिर, सबै विदेशतिर बसेपछि अब उहाँहरूले पनि भन्नुहुन्छ कि हामीले छोरीको गीत सुनेर हामीलाई यहाँ रुन मन लाग्यो, के गर्ने हो, हामी नि अब फर्केर घर जाऊँ कि जस्तो पनि अवस्था आएको छ।
हजुर हजुर हजुर। हजुर हजुरको साथीहरूले।
साथीहरूले अब यस्तो कुराहरू गर्नुहुन्छ उताबाट।
अब कति वर्ष बस्नुभयो अङ्कल कतार?
म पहिला 2004मा गएको, तपाईँको 10मा आएँ, अनि 10बाट अहिले 15मा गएर अहिले पहिला एकचोटि गएर अनि फेरि आएर अहिले एकचोटि आएको, अहिले 3 साल भयो, 18 भयो, 3 वर्ष।
हजुर हजुर हजुर। भनेपछि विदेशको बसाइ बस्नुभयो, अब स्वदेशमै बस्ने योजना?
अब यी पछिका कुराहरू छन्, हेर्दै जाऊँ के हुन्छ।
हजुर, हेर्दै जाउँ के हुन्छ होइन। अङ्कललाई यहीँ राख्ने कि पठाउने हो आन्टी फेरि?
खोइ घरको आर्थिक अवस्थाले त पठाउनै पर्छ कि जस्तो लाग्छ, नत्र यहीँ गर्ने होला नि, कुटो कोदालो किसान काम गरेर।
हजुर। वस्तुहरू के के पाल्नु भएको छ?
भैँसी
बारी जग्गा जमिनहरू के कति छ?
2 रोपनी जति छ,
हजुर हजुर छ। सबै कामहरू हजुर आफैले गर्नुहुन्छ कि मान्छे लगाउनुहुन्छ?
मान्छे लगाउने धेरै आफै हेरिन्छ।
समीक्षा चाहिँ कतिको काम गर्नुहुन्छ घरमा?
हजुर, समीक्षालाई त मैले काम गर्नै लाउन पढ्ने, त्यही गीत गाउनुतिर पढाइमै ध्यान दियो
समीक्षा कतिको काम गर्नुहुन्छ घरमा? हजुर हजुर। सबै काम चाहिँ अब
अहिले आएपछि है काममा लाउन
ए
होइन, पहिल्यैबाट हो काममा, अहिले
नदिएको हजुर न मेरो होइन
अहिले त्यो उसको इन्टरभ्यूहरू आइसकेपछि चाहिँ
म
होइन, बरु म आफैले दुःख गर्ने छोराछोरीलाई
होइन हजुर हजुर।
दुःख धेरै गर्नुहुन्छ उहाँले, धेरै धेरै।
मैले आफै दुःख गर्ने छोराछोरीलाई कहिले दुःखमा लाइनँ मैले।
ओ हुन्छ, एकदम रमाइलो कुराकानी भयो। के छ अङ्कल हामीलाई भन्नुपर्ने अरू केही कुराहरू मैले नसोधेका तर हजुरले भन्नै पर्ने कुराहरू?
होइन, सबै ठिकै छ, राम्रो होस् होइन। नानीलाई पनि सबै मिडियाहरूले गरिदिनु भएको छ र नानी अगाडि गएकी पनि छन् होइन, अझै अगाडि जाउन् होइन।
हजुर
बच्चाको उमेर अब हो, समय हो, प्रगति गर्न लागेकोलाई चाहिँ अगाडि होइन देखाउने सबैको दर्शकहरूलाई।
हजुर। छोरी चाहिँ अब एकदम ठुलो कलाकार भएको, एकदम राम्रो गायिका भएको हेर्ने रहर छ अङ्कल?
अब इच्छा त त्यही नै हो नि, अब जस तपाईँको यहाँ भर्याङ हाल्यो भने 1 2 3 चढेर माथि पुगिन्छ नि होइन, त्यस्तै हो, चढ्दै जान्छन् जस्तो आश लाग्छ।
पक्कै पनि है।
हजुर,
नानीको स्वर राम्रो छ अनि एकदम गलाले नै त्यो सफलता प्राप्त गर्छ भन्ने कुरामा दुई मत अवश्य पनि छैन, एकदम राम्रो हुन्छ। के छ आन्टी अन्तमा भन्नुपर्ने कुराहरू हामीलाई?
म त धेरै दर्शकहरूले समीक्षालाई माया गर्नुभएछ, अझै पनि माथि माथि लैजानु, माया गरिदिनु भन्न चाहन्छु।
हजुर हजुर, धेरै माया गरिदिनुहोस् है। के छ भन्नुपर्ने कुराहरू?
हजुर।
दर्शकहरूले जति खुसी मन पराउनु भएको छ, अझै धेरै दर्शकले मन पराइदिउन्।
हजुर हजुर
समीक्षाको भविष्य राम्रो होस् होइन, हामीले पनि मिठा मिठा उनका धुन सुनेर चाहिँ समय आनन्द प्राप्त गर्न सकौँ, यही नै शुभकामना छ।
हजुर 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 हजुर। हुन्छ, समय दिनुभयो राम्रो कुराकानीको लागि हजुरलाई धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.